सुट भएन क्या यार भिडियो त, त्यस्तो त्यस्तो लाग्यो मलाई। अडियो चाहिँ सुट भएछ होइन, भिडियो चाहिँ एउटा नि खिच्नै बिर्सेँ क्या। अब एटिएमबाट पैसा झिकियो, अब हामीलाई जानु पर्यो कहाँ त भन्दाखेरि तपाईँको चाहिँ नि फनपार्क अगाडि। के साह्रो हो, ब्याक जानु नि भन्नुहुन्छ यार, अगाडिबाट बढाउनु त के छ र। के हुन्छ बिचमा त। गाह्रो छ यहाँबाट बस्न। बल्ल कट्यो यार है, गाह्रै लाग्छ मलाई यस्तो काट्न त, झ्याउ गाह्रो जाममा परिहाल्यो, आउनु पाएको छैन। ओहो हो, गाह्रो गाह्रो भएको यार यो। कस्तो मोटो मान्छे, चेन पनि खुल्लै रहेछ। ब्यागको भने गाइसहरू, ब्यागको जिपर होइन क्या। आउँदा पनि जाम, जाँदा पनि जाम। केटीले चलाउने कि होइन त केटा रहेछ नि हौ। केटा भनेको रहेछ, केटीले जस्तै कपाल बाँधेर रहेछ। केटीले कार चलाएको देख्यो भने अलिक अचम्मै लाग्छ नि यार, होइन? अचम्म भन्दा पनि अलिक युनिकनेस। लैनचौरको एसबिआई ब्याङ्क यहाँ छ है, कसैलाई चाहिएको खण्डमा चाहिँ नि होइन, थाहा नहुन सक्छ। आफ्नो चाहिँ लैनचौर नआएको हुँदैन, नत्र अरू अरू पनि ब्रान्चहरू छ नि टन्नै। ठिक छ त। जाउँ जाउँ, बुलेट ब्रो। चार्जर यहाँ छ यार। ए, मस्त बसाउने के छ र हतार, खेलिहाल्छ।
दरबार मार्ग एरिया, धनी एरिया भनौँ न होइन। वाह वाह वाह, लाइट साइट बाल्न थालिसकेको छ अहिले नै यस्तो झिलिमिली। ओहो, सही देख्ने रहेछ त यार। यसो रातितिर नै आउनुपर्छ क्या तर। हेलो, how are you कुइरेनी दिदी? एउटा कुइरेनी रहेछ क्या त्यहाँनिर, यस्तो जिस्काइदिएछ नसुन्ने गरी। ओहो, जाउँ हो, धन्यवाद। ओहो, श्रीचन्द्र आइपुग्यो, श्रीचन्द्र। बिबिएसको इक्जाम सेन्टर यहीँ हुन्छ जहिले हाम्रो। है, आँखैभरि धुलै धुलो भयो यार। आँखैभरि धुलो। ओहो, उबर खाबट आइपुग्यो, उबर खाबट। कस्तो खालको नम्बर प्लेट हो यो? ओन्ली एसटिओ जे बन्छ दिगो बन्छ। ओए ओए ओए, यही हो त नेपाल विद्युत प्राधिकरण। कुलमान सरलाई यसो चाहिँ नि गुनासो पुग्नु पर्यो गाइजहरू। क्लास हुँदाखेरि यार बत्ती गएको गएकै गर्थ्यो, यो किर्तिपुर एरियामा के भयो यस्तो? कुलमान सर आएपछि त बत्ती जाँदैन होला नि त भने होल्डिङको नेटले उस्तै धोका दिन्छ, त्यो माथि लाइनले उस्तै धोका दिन्छ, धोका नै धोका जिन्दगीमा। मेडिकल नजिक छौँ, धरहरा धरहरा देखिरहेछौँ। ओए होए, खै त लागौँ होला हौ गाइजहरू। के छ, पुलिस छ छैन होला नि। ओहो, यो समेत एउटा डिस्प्ले लगाइसकेको छ, जता पनि डिस्प्लेको चलन, होर्डिङ डिस्प्लेको चलन आइरहेको छ यार अहिले त। एओसी जाँदाको यादहरू आयो यता यता नआएको टन्नै भएको थियो यार। के हो यस्तो साइड साइडमा के गरे हो? ओहो, कता नयाँ नयाँ ठाउँ जस्तो आ जस्तो फिल हुने रहेछ त। लाइट बाल्नुपर्छ। यो भवन पनि नयाँ बनिसकेछ खै। ओहो, रेड क्रसको कि के को हो यो भवन? आइपुग्यो। अब चाहिँ नि यसो मार्केट रेट बुझौँ त के कसो रहेछ। पानी सही पऱ्यो क्या यतातिर। के साह्रो हो, बाइक पार्क गर्ने ठाउँ पनि छैन यार। ल ल, स्कुटी नै किस खानु अन्त बाइक पनि के भयो? अब कस्तोमा छिराउँ त हौ? बुक सेन्टर तिमीहरू कहीँ कुरा गरेर अस्ति कहीँ छिरेर नि त। दिदी बुक झिक्नु न, 11को सेकेन्ड ह्यान्ड, इङ्ग्लिस नेपाली अनि सामाजिक।
HRM environment.
HRM, environment, production, finance.
अरू अलिक फिक्स भएको छैन, अरू अलिक फिक्स भएको छैन।
त्यो आइपुग्ला करिब भोलितिर आइपुग्ला।
कुन को एमबिएस कति पर्छ? एमबिएस नेपालीमा होला होइन? फिक्स
12को।
कस्तो पर्छ हौ रेट चाहिँ यो सेकेन्ड ह्यान्डमा? सेकेन्ड ह्यान्डै हो त यो?
हँ?
नयाँ नयाँ छ त यो त, नयाँ बुक होला यार।
250 पर्छ तिनवटा।
इङ्ग्लिस पनि झिक्नु न अङ्कल,
भएको छैन। कति ल भन? ए ल भयो।
इङ्ग्लिस पनि झिक्नु न, इङ्ग्लिस, अङ्ग्रेजी इङ्ग्लिस
हँ?
11को इङ्ग्लिस छैन।
11को इङ्ग्लिस पनि सर्टेज।
यताउता खोल्ने मात्रै भएन।
150 दुईवटाको।
150 कसरी पऱ्यो त मूल्य?
दुईवटाको। यो 70 पऱ्यो, यो 80 पऱ्यो।
के हो त बिल बोर्ड त के को त यही पढाइरहेको छैन बहिनीलाई। रेट चाहिँ कति छ त? यो अलिक काटाकुटी परेर रहेछ। कस्तो हो?
के को पैसा दिए बाबु?
अब यो 2000 लिएर गयो कि कहाँ के सरकारले
अलि मिलाउनु नि, कतिसम्म आउँछ?
मिलाएको छ, एकदम मिलाएको। दुईवटा किताबको 150।
त्यही त, त्यही भएर त आयो भने अलिक मिलाएर दिनु भनेर, मिलाएर दिनु, अलिक मिलाउनु मिलाउनु कतिसम्म आउँछ?
मिलाएर
अब इङ्ग्लिस भयो भए इङ्ग्लिस पनि लिइहाल्थेँ म यहीँबाट। अब अरू पछि
इङ्ग्लिस सर्टेज छ इङ्ग्लिस।
पछि अरू फिक्स भएपछि यहीँ आउने हो तपाईँकोमै।
आउनु न, आउनु गरौँला नि त।
त्यही त, यो मिलाउनु त अलिक कति मिलाउँ? 150 भन्नु हो।
तिमीलाई त एकदम मिलाएर, तिमीलाई त मिलाउनु ठाउँै छैन। यो सरकारी किताबमा केही पनि दिएन
सेवा नै धर्म हो,
जसो सेवै गर्ने यो सरकारी।
सेवा नै धर्म। अलिक मिलाउनु कतिसम्म आउँछ ल, म पैसा झिक्दैछु। ल ल, 130 मात्र पुग्छ त, के भयो? ल, तेल पैसै छैन। 135 रुपियाँ छ, हुन्छ त?
49 पनि हुँदैन, 49 पनि हुँदैन यो किताबमा चाहिँ।
1 रुपियाँ पनि हुँदैन?
तर अरू किताब, अरू पब्लिकेसन किताब भन्ने हुन्छ त्यो होइन।
ओहो, गाह्रो रहेछ त। अँ,
150।
इङ्ग्लिस नपुगेको बेला पनि इङ्ग्लिस अरूतिर होला नि, यतातिर कपी पनि होला नि तपाईँहरू, कपी राख्नु न क्या? अँ अँ,
कपी छ,
कपी कस्तो भएर कति?
क्लासमेट कपी छ, क्लासमेट कपी छ।
अँ, कति पर्छ, कति जाने झिक्नु न, मिलाएर लगाउँ।
हेर्दै 100 रुपियाँ।
ए, यो त कति 100 जाने होला त यो त हेर्दै
मैले हिसाब बुझाउँछु।
आन्टी, यो त 100 जाने होला हेर्दै।
हजुर, 100 जाने
त्यही त, एउटै कपी 100को त के लानु, 50सम्मको ठिक होला।
यो 80। 11 पढ्नेलाई यहाँ काम त के काम छ भाइ? एउटा बितेको एउटा हुन्छ।
50 जाने छैन त
50 जाने त यसमा छैन।
अरूमा, जुनमा छ त्यसमा झिक्नु न, रफै भयो भने भइहाल्यो नि। यसमा यो 50 जाने।
बिबिएको ओल्ड is gold छ, फर्स्ट फर्स्ट
कति फाइदा हो र, कति फाइदा हो र कति किन्दा?
हजुर, नयाँमा चाहिँ आइपुगेको छ अरे, पुरानो छ।
छवटा किन्दा एउटा एक्स्ट्रा,
पुरानो छ अरे, नयाँ छैन अरे।
एउटा एक्स्ट्रा
दर्जन किन्दा दुईवटा एक्स्ट्रा।
छवटा कति पऱ्यो? 5 6 300।
नयाँ छैन।
दर्जन किन्दा कति?
हजुर,
तिनवटा दर्जन किन्दा
दुईवटा।
उस्तै त रहेछ नि। ए भनेपछि तपाईँको चाहिँ नि ठिक छ नि त। कपी यत्तिकै हो त, कपी राखौँ नि त नत्र एक दर्जन, एक दर्जन होइन आधी दर्जन छवटा यसमै राखौँ।
कुनमा? यसमा
एउटा मात्रै फ्री हो त?
एउटा बिबिए
एउटा पनि ल्याउनु भयो।